अब सरकार यो हङ पार्लियामेन्ट छ, कसैको बहुमत छैन। अब पहिले प्रचण्डजीले नछोडेको भएदेखि अब त्यही सरकार चलिरहन्थ्यो होला होइन। अब छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ,
अब चाहिँ
किनभने यसको विकल्प अर्को सरकार बन्ने स्थिति देखिन्न। सरकार त अर्को सरकार त बन्ने विकल्पै देखिन्न त, म त अर्को सरकार बन्ने परिस्थिति नै छैन त। यो सरकार त जान्छ त। अनि जे मेरो ठ्याक्कै एकदम मलाई आजको दिन लागेको नै जे सम्झौता भएको छ त्यो सम्झौता भयो भने सरकारले आफ्नो कार्यकाल पुरा गर्छ। मैले बुझेँ त्यति हो।
सम्झौताको दुईटा बुँदा त पालना होलान्, किनभने एउटा भइसकेको छ, अर्को हुनेवाला छ भनेर बस्छौँ। ती बिचका बुँदाहरूको चाहिँ के हुन्छ सम्झौताका भनेर।
यसका बुँदाहरू अब संविधान कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने कुरा छ, बनाउला नि सरकारले कार्यटोली।